नेपाल प्रहरी जो देशको सुरक्षादेखि लिएर जनताको सानो सानो समस्यासम्म सदैव अनवरत रूपमा चाहिँ साथ दिएर जनताको माझमा बसिरहेको हुन्छ। यसै क्रममा आज हामीसँग भक्तपुर प्रहरी प्रमुखको रूपमा भर्खर मात्रै आउनुभएका एसपी सविन प्रधानजी हुनुहुन्छ। खास गरी एउटा स्वच्छ छविको, आफूलाई एउटा स्वच्छ छविको रूपमा चाहिँ परिचित गराउन सफल प्रधान धादिङको प्रहरी प्रमुख भएर जानुभएको थियो पहिलोपटक भने, त्यसपछि ट्राफिक महाशाखा हुँदै प्रहरी प्रधान कार्यालयमा पुग्नु भएको थियो। शुक्रबारदेखि चाहिँ भक्तपुर प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। स्वागत छ सविन सर तपाईँलाई नेपाल तारा डट कममा।
धन्यवाद।
भक्तपुरलाई अझ सुरक्षित र शान्त बनाउन के कस्ता योजनाहरू बनाउनु भएको छ?
भक्तपुरमा यो जिल्लाको कुरा गर्ने हो भने एउटा सानो जिल्ला, यो अलरेडी शान्तपूर्ण जिल्ला हो र यो शान्त हुनुमा यहाँका जनताको ठुलो योगदान छ, किनभने उहाँको व्यवहार, उहाँको सामाजिक र व्यवहारिक दुवै कारणले गर्दाखेरि भक्तपुर एउटा शान्तपूर्ण शान्त जिल्लाको रूपमा कहलिएको जिल्ला हो। अब यहाँ केही चुनौतीहरू छन् हैन, सुरक्षाका दृष्टिकोणले हेर्दाखेरि। अब त्यो चुनौतीहरूलाई सामना गर्नको लागि प्रहरीको कुनै अचुक ऊ हुँदैन, हतियार हुँदैन हैन। त्यसकारणले प्रहरीले समुदायसँग मिलेर काम गर्ने हो, समुदायसँग मिलेर समस्याको पहिचान गर्ने हो, त्यसको विश्लेषण गर्ने हो र विश्लेषण गरिसकेपछि ती समस्याहरू निराकरण गर्नको लागि भरपर्दो सुरक्षा योजना बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने नै हो। त्यसकारणले गर्दाखेरि प्रहरीको अन्य किसिमको प्लान भन्दा पनि जनसहभागिता यसमा महत्त्वपूर्ण हुन्छ। त्यसकारणले गर्दाखेरि अब मेरो योजना भने पनि, हाम्रो सङ्गठनको योजना भने पनि अहिलेको के हो भन्दाखेरि शान्ति र विकासको लागि जनताको आवश्यकता छ। त्यसकारणले नागरिकसँग हातमा हात मिलाएर अगाडि बढ्ने, त्यसैले गर्दाखेरि समुदाय प्रहरी साझेदारी नै मूलभूत एजेन्डा हो।
हजुर, जस्तो अब हामीले सामान्य भक्तपुरलाई हेरौँ, किनभने तपाईँ भक्तपुर प्रमुख भएर आउनुभएको छ। भक्तपुरमा शासन र सानसाना चाहिँ चोरीका घटनाहरूदेखि होइन, त्यसपछि आएर यो पुरातात्विक कुराहरू चोरिए भन्ने कुराहरू बढी मात्रामा सुनिने भनेको भक्तपुरमा त्यो हो होइन।
हो,
त्यसको लागि केही योजनाहरू बनाउनु भएको छ?
निश्चित रूपमा अबको पुलिसिङ भनेको अघिको मैले प्रोएक्टिभ पुलिसिङको पाटोमा कुरा गरिसके तापनि घटना घटिसकेपछि प्रहरीको हातमा आउँछ हैन। घटना घटिसकेपछि प्रहरीको भूमिका भनेको त्यसको अनुसन्धान गर्ने हो। प्रभावकारी अनुसन्धानको लागि सूचनाको आवश्यकता पर्दछ। सूचनाको संयन्त्र विकास गर्नको लागि अहिले प्रहरीले निकै ठुलो लगानी गरिरहेको छ हैन। त्यसमा प्रविधिको पनि प्रयोग गरिरहेको छ भने अर्कोतर्फ हामीले सूचना सङ्कलन गर्ने टोलीहरू पनि तयार गरेका छौँ र तिनीहरूलाई परिचालन गरिरहेका छौँ। सो त्यसरी टोली सूचना सङ्कलन गर्ने एउटा छुट्टै हैन, छुट्टै भन्नाले एक्सपर्ट समूहहरू जो चाहिँ इन्टेलिजेन्समा काम गर्छ उनीहरूको मद्दतबाट र साथसाथै विभिन्न किसिमका प्रविधिहरूको प्रयोगबाट के गर्न सकिन्छ भन्दाखेरि अनुसन्धानलाई तीव्रता प्रदान गर्न सकिन्छ र प्रभावकारी पनि बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि विशेष गरी यस्ता चोरीका घटनाहरू हुन नदिनको लागि एउटा प्रयास हुन्छ भने चोरीको घटना भइसकेपछि त्यसको अनुसन्धान गर्ने पनि एउटा छुट्टै विशेष किसिमको प्रयास हुनेछ।
अर्को कुरा, तपाईँ ट्राफिक महाशाखाको लामो अनुभवको कुराले मैले जोड्न चाहेँ, सडक दुर्घटना पनि भक्तपुरको एउटा कारक बनेको छ। अब तपाईँ महाशाखामै बसेको नाताले सडक सुरक्षालाई कुन किसिमले लैजाने योजनामा हुनुहुन्छ? र अर्को कुरा चाहिँ जुन यो टिप्परको कुरा छ होइन, जुन चाहिँ पहिला हामीले बनेपा साइडमा रोक्ने भन्ने कुरा थियो होइन, पछिल्लो समय आएर आउँदा आउँदै जे होस् भक्तपुरको बिचबिचमै आएर रोक्ने अवस्था आइसकेको छ, यसलाई नियन्त्रण गर्न केही पहल सुरु गर्नुहुन्छ अब?
सडक सुरक्षाको विषयमा कुरा उठाउनु भयो हैन। यो वास्तवमा भन्यो भने हरेक व्यक्तिको दिनानुदिन दैनिक जीवनमा प्रभाव पार्ने कुरा हो हैन। यसमा हामीले विभिन्न सवारी साधनहरूको कुरा गर्छौँ, तर ट्राफिक भन्ने बित्तिकै हामी प्रत्येक व्यक्ति पनि ट्राफिक हो भन्ने कुरा बिर्सिन्छौँ कहिलेकाहीँ, र जुन सवारी साधन हामीले प्रयोग गर्छौँ त्यो बाहेककोलाई मात्रै ट्राफिकको नाम दिन्छौँ। त्यहाँनिर हामीले अलिकति कल्चरल र पर्सेप्सनमा हामीले चेन्ज ल्याउनु जरुरी देख्छु म। टिप्पर केसँग जोडिन्छ भन्दाखेरि टिप्पर विकाससँग पनि जोडिन्छ हैन। त्यसको मतलब यो होइन कि सडक नै ढाक्ने गरेर त्यस्ता ठुला सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहित गर्ने भन्ने पनि होइन। हामीले सबै कुरा ब्यालेन्स हिसाबले सडकको क्षमता अनुसारले गर्नुपर्छ। अब त्यो नियमन गर्ने क्रममा अब के कसरी गर्न सकिन्छ भन्ने कुराको त अब अब सडकमा देखिने जुन सडक व्यवहार छ त्यो व्यवहारको आधारमा पनि हामीले केही थोरै योजनाहरूमा तलमाथि गर्नु पर्यो भने त्यो पनि गरिन्छ।
हजुर।
तर मूलभूत विषय भनेको चाहिँ सडक सुरक्षाको ह्युमन लाइफ हो अथवा जीवन हो, होइन। जीवनसँग जोडेर हेर्दाखेरि चाहिँ टिप्पर सबैभन्दा खतरनाक चिज पनि हो, किनभने अन्य सवारी दुर्घटनाहरूसँगको जुन क्षति हुन्छ त्यो क्षतिमा मानवीय क्षतिको पक्ष छ त्यो कम हुन्छ।
हजुर।
टिप्पर इन्भल्भ भएको कुनै पनि दुर्घटनामा मानवीय क्षतिको सङ्ख्या छ त्यो एकदमै माथि हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि सडक सुरक्षाको कुरा गर्ने हो भने टिप्परको प्रयोग मात्रै होइन कि टिप्परले गर्ने व्यवहारमा पनि परिवर्तन आउनुपर्छ, त्यसको स्पिडमा परिवर्तन आउनुपर्छ, त्यसले कस्तो प्रकारले लेनको प्रयोग गर्छ भन्ने कुरामा पनि हामीले नियमन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब अहिले सबै कुरा यसरी हुन्छ भनेर भन्ने भन्दा पनि सडक सुरक्षामा मेरो एकदमै बढी फोकस हुन्छ, मेरो प्राथमिकताको क्षेत्र पनि हुने हुन्छ। र भक्तपुरको हिसाबले अहिले भक्तपुर यदि सुरक्षासँग जोडिन्छ भने भक्तपुर हाइवेको कारणले पनि सुरक्षासँग जोडिएको छ, किनभने भक्तपुरको 6 लेन बनिसकेपछि दुर्घटना निकै माथि गएको थियो, त्यसपछि केही नियन्त्रण भएको छ। तर नियन्त्रित अवस्थामा पनि भक्तपुरमा हुने जुन दुर्घटनाको अवस्था छ त्यसलाई सानो भनेर हामीले सानो आकारमा राख्न सक्दैनौँ। अहिले पनि धेरै दुर्घटना हुन्छ। त्यस कारणले दुर्घटना न्यूनीकरण र दुर्घटना न्यूनीकरण सँगसँगै अझ महत्त्वपूर्ण भनेको ह्युमन लाइफलाई कसरी जोगाउने भन्ने विषय चाहिँ ठुलो प्राथमिकताको विषय हो भनेर म यहाँ राख्न चाहन्छु।
हजुर। अर्को कुरा भक्तपुरकै प्रसङ्गलाई लिएँ, जस्तै भक्तपुरमा यो खानीजन्य पदार्थ र त्यसपछि आएर यो दूषित इँटा भट्टाबाट निस्कने दूषित हावाको कुराहरू पनि बेला बेलामा प्रसङ्गहरू आइरहेको छ होइन, यसको लागि केही सहकार्य अथवा केही योजनाहरू बढाएर अघि बढ्ने योजनामा हुनुहुन्छ?
एब्सोल्युटली, वातावरण हामी सबैको लागि हो। वातावरण संरक्षणमा प्रहरीको पनि महत्त्वपूर्ण भूमिका छ। तर प्रहरीको जसरी शान्ति सुरक्षामा जुन प्रकारको भूमिका छ त्यही प्रकारको भूमिका नभए तापनि प्रहरीले जोसँग सहकार्य, जुन निकायसँग सहकार्य गरेर यो विषयमा कसरी हुन्छ वातावरणको प्रदूषणलाई कम गर्ने लगायत अन्य वातावरणीय विषयहरू पनि छ, त्यो विषयहरूमा काम गर्नुको लागि हामी जहिले पनि तत्पर छौँ र त्यो भूमिका निर्वाह गर्नको लागि जो जुन निकायसँग, जोसँग निकाय मात्रै होइन कि समुदायको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दाखेरि समुदायलाई पनि लिएर ती निकायहरूसँग सहकार्य गर्न हामी चाहिँ तयार छौँ र हामी अघि बढ्छौँ पनि।
हजुर। अर्को कुरा, तपाईँ प्रहरी प्रधान कार्यालयमा पनि बस्नुभएको होइन, यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको बारेमा तपाईँलाई धेरै जानकारी छ जस्तो लाग्छ होइन, कस्तो प्रभावकारिता कस्तो देखिरहेको छ पछिल्लो समय?
हजुर, समुदाय प्रहरी साझेदारीको प्रभावकारिताको कुरा गर्ने हो भने हामीले छोटो अवधिमा, अब 7 महिना भयो, 7 महिना अवधिमा हामीले जुन उपलब्धि हासिल गरेका छौँ, अब यसलाई इम्प्याक्टको रूपमा हामीले एनालाइसिस गर्नु गाह्रो होला, तर अहिले इमिडिएट हामीले आउटपुटको हिसाबले कुरा गर्ने हो भने यसले हामीले लामो समयसम्म काम गर्नु नसकेका कामहरू भएका छन्।
हजुर।
अहिले सुरक्षा प्रविधिहरूको बारेमा जनतालाई ज्ञान भएका छन् र सुरक्षा प्रविधिहरू प्रहरीले प्रयोग गर्नुपर्छ भनेर हामीसँग साझेदारी गरिरहेका छन्।
हजुर।
अवेरनेसको हिसाबले हिजोका दिनमा स्कुलमा प्रहरी गयो भने प्रहरी किन आयो भनेर सबैले चियो चर्चा गर्ने स्थिति थियो भने अहिले प्रहरीले अवेरनेस गराएर विद्यार्थीहरूमा प्रहरी भनेको डराउनु पर्ने एउटा जात हो भनेर एउटा छुट्टै समूहको रूपमा हेर्थ्यो भने अहिले त प्रहरी हाम्रै लागि हो रहेछ भन्ने किसिमको आभास उनीहरूले गरिरहेको स्थिति छ। र साथसाथै यसबाट भइरहेको कामहरूको अघि मैले सुरुमा भनेको जस्तै इम्प्याक्ट एनालाइसिस हामीले अहिले तत्काल गर्नु नसके तापनि यसले जुन छोटो अवधिमा प्रविधि भित्राउन, सूचनाको आदान प्रदान गर्न र सचेतना अभिवृद्धिद्वारा समाजमा भइरहेका अपराधहरू न्यूनीकरण गर्न अहिले जुन भूमिका खेलिरहेको हामीले पाएका छौँ त्यो चाहिँ निकै नै सकारात्मक छ। र यसको अर्को सकारात्मक पक्ष भनेको के हो भन्दाखेरि हामीले जो जोसँग फिडब्याक लिएका छौँ, हामीले एउटा न्युट्रल समूहहरूलाई राखेर पनि जिल्लाहरूमा यसको मूल्याङ्कन गर्ने भनेर भनेको थियो। त्यो मूल्याङ्कनबाट पनि के देखिएको छ भन्दाखेरि यो कार्यक्रमलाई अझ तीव्र रूपमा, अझ व्यापक रूपमा सञ्चालन गर्नुपर्ने भनेर भनिएको छ। त्यो चाहिँ हाम्रो लागि निकै नै सकारात्मक हो र यसमा चिफ साहबले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँकै भिजनबाट यो आएको, उहाँ अगुवा हो यसको, होइन। र यसमा कुनै एउटा व्यक्तिलाई मात्रै नजोडेर यसलाई संस्थागत रूपमा जोड्नु जरुरी छ भन्ने लाग्छ मलाई। चिफ साहबले भनेको हामीलाई लिडरसिपद्वारा यसलाई अगाडि बढाउनको लागि हामीलाई डाइरेक्सन दिने हो। त्यो डाइरेक्सन समातेर अगाडि बढ्ने काम हामी सङ्गठनको हो। यो चाहिँ सङ्गठनभित्र रहेका प्रत्येक प्रहरी कर्मचारीहरूले चाहिँ यसको भित्री भावना बुझेर त्यो भावना अनुरूप काम गर्नु निकै जरुरी छ।
हजुर, पछिल्लो समयमा प्रहरीलाई घुस दिएको कुराहरू अलि बाहिर मिडियामा चाहिँ बढी आएको छ। यो पछिल्लो समय बढ्दै गएको हो कि अथवा चाहिँ यो जुन प्रोत्साहन भत्ता के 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 भन्ने त्यो प्रहरीभित्रको एउटा छ नि, जस्तै 100 रुपियाँ दियो भने 200 रुपियाँ पाउने हो कि 500 रुपियाँ दियो भने 1000 रुपियाँ पाउने भन्ने त्यस्तो एउटा योजनाहरू भएको भएर चाहिँ यो कुराहरू अगाडि आयो भन्ने कुरा सुनिन्छ।
हजुर,
वास्तवमा के हो यो घुस? वास्तवमा घुस प्रहरीलाई घुस दिने क्रम बढेको हो कि अथवा चाहिँ पछिल्लो समयमा यो प्रवृत्ति चाहिँ अन्त्य हुने तर्फ बढेको हो?
अब यो करप्सनको कुरालाई हामीले हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हालैको रिपोर्टलाई हेर्ने हो भने प्रहरीमा सबैभन्दा कम लेस देन 1% होइन अतिरिक्त लाभ लिने चलन छ भनेर त्यसैमा लेखिएको छ होइन। अतिरिक्त लाभको कुरालाई हेर्दाखेरि 0.1% छ, which is negligible. तर हाम्रो अहिलेको मकसद भनेको चाहिँ जिरोमै झार्ने हो होइन। त्यस कारणले दुईटा विषयलाई अहिले सङ्गठनले बढी चासो दिएर अगाडि बढाइरहेको छ। एउटा विषय भनेको प्रहरीको इन्टेग्रिटी होइन, र अर्को विषय भनेको प्रहरीको प्रोफेसनलिजम। यो दुईटा कुरालाई अभिवृद्धि गर्ने बित्तिकै यो आफसे आफ नियन्त्रण हुन्छ। र जब मानिसमा इन्टेग्रिटी हुन्छ, जब एउटा प्रहरीमा त्यो इन्टेग्रिटीको प्रश्न के अरे इन्टेग्रिटी जन्मिन्छ अथवा इन्टेग्रिटीलाई उसले होल्ड गर्छ होइन, इन्ट्याक्ट राख्छ भने त्यतिखेर प्रहरीले के गर्छ भन्दाखेरि घुस दिने आउने व्यक्तिलाई एउटा गलत कार्यको रूपमा हेरेर उसले के गर्ने भयो भन्दाखेरि उसै विरुद्ध कारवाही गर्ने स्थिति आउँछ। सो अहिले हामीले गरिराखेको पनि त्यही नै हो। हामीले जसले हामीलाई घुस दिन आउँछ हामीले त्यस्ता व्यक्तिहरू विरुद्ध नै हामीले कारवाही अगाडि बढाइराखेका छौँ र यस्ता धेरै छ भनेर म भन्दिनँ होइन। तर के छ भन्दाखेरि हाम्रो समाजमा कहीँ न कहीँ कतै न कतै एउटा व्याप्त सोच चाहिँ के छ भन्दाखेरि कुनै पनि काम गर्नुको लागि हामीले पैसा दिनुपर्छ भन्ने एउटा त्यो विचार छ होइन, एउटा सोच छ। त्यो सोचबाट अब हामी बाहिर निस्किनु पर्यो। अब प्रहरी करप्ट छैन, अब बिस्तारै बिस्तारै यो सार्वजनिक सेवामा लागेका व्यक्तिहरू करप्ट हुने कुरा देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि जुन यो व्याप्त छ नि पैसा बिना काम हुँदैन भन्ने त्यो कुरा अब हटाउनु पर्यो र प्रत्यक्ष रूपमा सम्पर्क स्थापित गर्ने, सम्बन्ध बढाउने काम गर्नु पर्यो, जसको कारणले गर्दाखेरि हुने काम छ भने हुन्छ, नहुने काम छ भने पैसा दिएर पनि हुँदैन। त्यस कारणले पैसा लिएर जानु भनेको आफ्नो लागि आफैले पासो थाप्नु हो। त्यो काम चाहिँ कोही कसैबाट पनि नहोस् र म त्यसरी पैसाको भरमा कामको लागि यदि कोही जाने सोच छ भने त्यस्तो सोचबाट बाहिर निस्किनु म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर, अर्को कुरा आन्तरिक शुद्धिकरण प्रहरीभित्र भनेर पनि एउटा कार्यक्रम पनि छ अथवा त्यो कार्य पनि भइरहेछ होइन। कतिपय हामीले कारवाही प्रहरीभित्रकै व्यक्तिहरू कारवाही परेको कुराहरू पनि बाहिर आएको छ। अर्को कुरा यो माथिल्लो लेभलले अथवा चाहिँ माथिल्लो तहले तल्लो तहलाई गर्ने व्यवहार प्रहरीमा राम्रो देखिएन भन्ने कहिलेकाहीँ चाहिँ गुनासो पनि आउने गरेका छन्। यसको लागि तपाईँ भक्तपुर प्रहरी प्रमुख भइसकेपछि यसको लागि के गर्न सक्नुहुन्छ भक्तपुरमा?
म के भन्छु भने यो महत्त्वपूर्ण विषय हो होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने प्रहरीमा धेरै परिवर्तनहरू भएको छ। शुद्धिकरणको हिसाबले कुरा गर्ने भने प्रहरीमा आमूल परिवर्तन भएको छ। 25 वर्षको जीवनमा मैले धेरै कुराहरू देखेको छु। आजको प्रहरी जे छ 25 वर्ष अगाडि योभन्दा बेग्लै किसिमको प्रहरी थियो, उसको आवरण फरक थियो, उसको व्यवहार फरक थियो। आजको दिनमा आएर हामीले आफ्नो आवरणमा परिवर्तन ल्याउनुको लागि, आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुको लागि हामीले धेरै मेहनत गरेका छौँ। हामीलाई लान्छना के पनि लाग्छ भन्दाखेरि प्रहरी जो आयो भने पनि फरक फरक किसिमका कार्यक्रमहरू लिएर आउँछ भनेर भन्छ। म त यसलाई सकारात्मक रूपमा हेर्नुपर्ने पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि फरक फरक कार्यक्रमहरू जुन विभिन्न कालखण्डमा आयो नि, त्यो सबै कार्यक्रम आउनुको पछाडि एउटा नेतृत्वको चासो हो। त्यो चासो के हो भन्दाखेरि जुन प्रहरीको छवि छ त्यो प्रहरीको छविमा सुधार ल्याउने, प्रहरीको बाहिरी व्यवहार मात्र होइन आन्तरिक व्यवहारमा पनि सुधार ल्याउने। त्यसै कारणले तपाईँले धेरै कुराहरू सुन्नुभएको छ। प्रहरी मेरो साथीको अवधारणा छ, मुस्कान सहितको प्रहरी छ, जिब्रोको गरिमा मिठो बोलीमा, यो सबै भनेको प्रहरीलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने नै कार्यक्रमहरू हो होइन। अब ती कार्यक्रमहरू विगतमा लागू भए, तिनीहरूले निश्चित रूपमा कुनै न कुनै किसिमको नतिजा पनि हासिल गरेर त्यसको इम्प्याक्ट चाहिँ म भन्छु आज गर्ने मेरो व्यवहारमा पनि झल्किन्छ, मेरो इन्सपेक्टर साहबहरूको व्यवहारमा पनि झल्किन्छ, डिएसपी साहबहरूको व्यवहारमा पनि झल्किन्छ होइन। त्यस कारणले त्यसले कुनै न कुनै रूपमा हाम्रो व्यवहारलाई प्रभाव पारेको छ र सकारात्मक प्रभाव पारेर अगाडि बढाइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले पनि व्यवहारलाई लिएर टीका टिप्पणीहरू नहुने होइनन्, भएका छन्, तर पहिलाको कम्पेरिजनमा हेर्नुहोस् न, धेरै कम भएका छन्। र कसैले गलत व्यवहार, दुर्व्यवहार गर्छ भने त्यस्ता दुर्व्यवहार गर्नेलाई कारवाही तपाईँले रेकर्ड हेर्नुभयो भने सम्भवतः नेपाल प्रहरी यस्तो संस्था हो कि जसले सबैभन्दा बढी प्रहरी कर्मचारीहरूलाई कारवाही गर्छ। तर अहिले हामीले के गरिरहेछौँ भन्दा व्यवस्थापकीय हिसाबले कारवाही गरेको कुरालाई धेरै सार्वजनिक गरिरहनु हुँदैन भनेर हामीले त्यो सार्वजनिक गर्दैनौँ, बरु पुरस्कृत गरेको कुरालाई हामी सार्वजनिक गरिरहेछौँ। त्यो किन भन्दाखेरि आत्मबल मनोबलसँग रिलेटेड कुरा भएको हुनाले हामीले यो व्यक्तिले गलत गर्यो, त्यो व्यक्तिले गलत गर्यो भनेर सार्वजनिक गर्ने भन्दा पनि हामीले कारवाही अहिले पनि तथ्याङ्क हेर्नुभयो भने सबैभन्दा बढी कारवाही गर्ने उसमै निकायमै हामी नै, हामी अरू पनि होला, तर हामी बढी कारवाही गर्ने निकायहरूमध्येमा छौँ, होइन?
हजुर।
त्यो सबै कुराले के देखाउँछ भन्दाखेरि हामी परिवर्तन चाहन्छौँ, हामी नागरिकहरूलाई राम्रोभन्दा राम्रो सेवा दिन चाहन्छौँ। नागरिकहरू हाम्रो कम्पाउन्डबाट, हाम्रो परिसरबाट सन्तुष्ट भएर गयो भने हामी पनि सन्तुष्ट हुन्छौँ भन्छौँ। र साथसाथै त्यो सन्तुष्टि केसँग गाँसिएको छ भन्दाखेरि हाम्रो मूल्याङ्कनसँग पनि गाँसिएको छ। हाम्रो परिसरबाट बाहिर गएको कुनै पनि सेवाग्राहीले हाम्रो विरुद्धमा नराम्रो कुरा गर्छ भने त्यो त हाम्रो मूल्याङ्कनसँग गाँसिएको छ। र त्यो मूल्याङ्कनसँग जोडिएको विषय हुनाले हामी कदाचित पनि हाम्रो व्यवहार गलत किसिमको व्यवहार भनौँ न, फरक खालको जुन चाहिँ नागरिकहरूले रुचाउँदैनन् त्यस्तो व्यवहार हामी प्रदर्शन गर्न चाहँदैनौँ र गर्दा पनि गर्दैनौँ। र साथसाथै हामी भित्र पनि यहाँ थिचोमिचो गरेर राखिएको छ भनेर कसैले सोच्छन् भने हाम्रो एउटा कार्यक्रम के छ भन्दाखेरि प्रहरीसँग एक दिन भन्ने छ। यो विशेष गरी हामीले विद्यार्थीहरूलाई टार्गेट गरेर गरेको कार्यक्रम हो। हामी एन्करेज गर्न चाहन्छौँ स्कुलहरूलाई, प्रत्येक स्कुलले आफ्ना भाइ बहिनीहरूलाई, आफ्नो विद्यार्थीहरूलाई यहाँ हामीसँग समन्वय गरेर प्रहरीसँग एक दिन कार्यक्रम जुन हामीले राखेको छौँ, आयोजना गरेको छौँ, त्यो कार्यक्रममा उहाँहरूको विद्यार्थीहरूलाई सहभागी गराइयोस्। हामी जान्छौँ पनि, उहाँहरूलाई अनुरोध पनि गर्छौँ। र त्यसबाट नै उहाँहरूले के देख्नुहुन्छ भन्दाखेरि हामीभित्र पनि कस्तो किसिमको व्यवहार गरिरहेको छौँ भनेर पनि देख्नुहुन्छ। र साथै जनतालाई अथवा समुदायलाई हामीले सेवा गर्नलाई कस्तो किसिमको योजनाहरू कार्यान्वयन गरिरहेको छौँ भन्ने कुराहरू पनि उहाँहरूले देख्नु पाउनुहुन्छ। सानै उमेरमा उहाँहरूले प्रहरीले गरेको कार्यसँग परिचित हुनु पाउनुभयो भने उहाँले पछि गएर निश्चित रूपमा प्रहरी यस्तो होइन है भन्ने एउटा खालको जेनेरेसनको रूपमा आउनुहुन्छ भन्ने मलाई लाग्दछ।
हजुर, अब अन्त्यमा मुख्य चोकहरू बाहेक अरू ठाउँमा चाहिँ प्रहरी बस्ने जुन वृत्तहरू हुन्छ त्यो चाहिँ धेरै कमजोर देखिन्छ। जस्तै अब बर्खाको समय पनि लाग्न थाल्यो होइन, यसमा सुधार गर्नुपर्ने छ। जसको प्रहरी आफैभित्र सुरक्षित नभएको अवस्थामा कसरी जनतालाई सेवा दिन्छ होइन, यसको लागि केही योजना बनाउनु भएको छ?
संरचनागत हिसाबले पनि प्रहरी पहिलाभन्दा निकै सुदृढ भइसकेको अवस्था छ। तर पनि त्यति हुँदा हुँदै पनि केही प्रहरी युनिटहरू नै आफै भाडामा बस्नुपर्ने स्थिति, त्यो रियालिटी छ होइन। अब त्यो रियालिटीलाई ओभरनाइट हामीले परिवर्तन गर्ने भन्दा पनि त्यसलाई कसरी हामीले सुधार गर्दै लैजाने भन्ने कुरा हो। किनभने this is a gradual process. Nepal सरकारले पनि यसलाई प्राथमिकतामा राखेर हाम्रो यदि जग्गा जमिन छ भने घर बनाउनलाई पैसा छुट्याइदिने गरिराखेकै छ। अब जग्गा जमिन नभएको अवस्थामा त्यसरी राज्यले पनि होइन, नेपाल सरकारले पनि पैसा छुट्याउनु सक्ने स्थिति हुँदैन, हामीले घर बनाउनु पर्ने सक्ने स्थिति अवस्था पनि हुँदैन। त्यो अवस्थामा चाहिँ हाम्रो बाध्यता के हो भन्दाखेरि प्रहरी संरचनाको रूपमा विकसित नभएका संरचनाहरूलाई नै प्रयोग गर्ने बाहेक अर्को हाम्रो विकल्प छैन।
हजुर।
तर पनि हजुरले असुरक्षित नै हुने गरी हामी प्रहरीलाई चाहिँ राख्ने र उनीहरूलाई त्यस्तो जोखिममा राख्ने भन्ने हाम्रो योजना अथवा हाम्रो त्यो इन्टेन्सन कदापि पनि छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि प्रहरी जहाँ बस्छ त्यहाँ सुरक्षित नै भएर बस्छ, सुरक्षित नै बनाएर हामी राख्छौँ भन्ने नै हो।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई हाम्रो कुरा नागरिकहरूसँग समुदायसम्म पुर्याइदिनु भएकोमा।